नमस्ते, welcome to English Connect. English कनेक्टको आजको क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अल्फाबेट ओबाट आउने अङ्ग्रेजी शब्द र त्यसको अर्थ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि तपाईको प्रतिक्रिया अनुसार तपाईको लागि फरक खालका भिडियोहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आज क्लास ढिलै नगरिकन सुरुवात गरौँ। आज क्लासमा हामी सिक्नेछौँ only, out, over, old, open, often जस्ता एकदमै बेसिक वर्डहरू आज क्लासमा हामी सिक्नेछौँ। Let's get started. One, one भनेको एक। ओन भनेको के हो त? एक। एकलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? ओन भनिन्छ। ओन। ओन्ली, ओन्ली भनेको मात्र। ओन्ली भनेको के हो त? मात्र। मात्रलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? ओन्ली भनिन्छ। ओन्ली। आउट, आउट भनेको बाहिर। आउट भनेको के हो त? बाहिर। बाहिरलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? आउट भनिन्छ। आउट। ओभर, ओभर भनेको माथि। ओभर भनेको के हो त? माथि। माथिलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? ओभर अथवा भरिएको, ओभर। ओल्ड, ओल्ड भनेको पुरानो। ओल्ड भनेको के हो त? पुरानो। सो पुरानोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? ओल्ड भनिन्छ। ओल्ड। सो गाइज, भिडियोलाई एकदमै दोहोऱ्याएर रिपिट गरेर हेर्नुहोला। जति धेरै तपाईँ दोहोऱ्याएर रिपिट गरेर चाहिँ हेर्नुहुन्छ, सुन्नुहुन्छ, त्यति नै तपाईँलाई यी वर्ड मिनिङहरू याद हुन्छ। जति धेरै वर्ड मिनिङ याद भयो, भोलिको दिनमा तपाईँलाई इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस सिक्नका लागि र पढ्नका लागि एकदमै सजिलो हुनेछ। सो त्यसैले धेरैभन्दा धेरै रिपिट गरेर चाहिँ भिडियोलाई हेर्नुहोला है त। योभन्दा अगाडि पनि मैले अरू डिफ्रेन्ट अल्फाबेट एदेखि यमसम्म आउने अल्फाबेट, एमसम्म आउने अल्फाबेट अनुसारको वर्ड मिनिङहरू मैले अपलोड गरिसकेको छु। मेरो प्रिभियस भिडियोहरू, पुराना भिडियोहरूलाई पनि हेर्नुहोला है त। अर, अर भनेको अथवा। अर भनेको के हो त? अथवा। सो अथवालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? अर भनिन्छ। अर। ओपन, ओपन भनेको खोल्नु। ओपन भनेको के हो त? खोल्नु। खोल्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? ओपन। ओपन। अफन, अफन भनेको अक्सर। अफन भनेको के हो त? अक्सर। सो अक्सरलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? अफन। अफन। Our, our भनेको हाम्रो। आवर भनेको के हो त? हाम्रो। सो इङ्ग्लिसमा, नेपालीमा चाहिँ हाम्रोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? आवर भनिन्छ। Our, our भनेको हाम्रो। ओन, ओन भनेको मा। ओन भनेको के हो त? मा। ओन। अफ, अफ भनेको बन्द। अफ भनेको के हो त? बन्द। सो बन्दलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? अफ भनिन्छ। Off, O double F. One, one भनेको आफ्नै। वन भनेको के हो त? आफ्नै। सो आफ्नैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? वन भनिन्छ। वन। ओरेन्ज, ओरेन्ज भनेको सुन्तला। ओरेन्ज भनेको के हो त? सुन्तला। सुन्तलालाई इङ्ग्लिसमा के भनिन्छ? ओरेन्ज भनिन्छ। ओरेन्ज, ओरेन्ज। ओसन, ओसन भनेको महासागर। महासागरलाई इङ्ग्लिसमा के भनिन्छ? ओसन भनिन्छ। ओसन, ओसन। अफिस, अफिस भनेको कार्यालय। अफिस भनेको के हो त? कार्यालय। कार्यालयलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? अफिस भनिन्छ। अफिस। अर्डर, अर्डर भनेको आदेश। अर्डर भनेको के हो त? आदेश। सो आदेशलाई इङ्ग्लिसमा के भनिन्छ? अर्डर भनिन्छ। अर्डर। ओइल, ओइल भनेको तेल। ओइल भनेको के हो त? तेल। तेललाई इङ्ग्लिसमा के भनिन्छ? ओइल भनिन्छ। ओइल, ओइल, ओइल भनेको तेल। अफर, अफर भनेको प्रस्ताव। अफर भनेको के हो त? प्रस्ताव। अफर। ओभन, ओभन भनेको चुलो।
ओभन भनेको के हो त? चुलो। सो चुलोलाई इङ्ग्लिसमा के भनिन्छ? ओभन भनिन्छ। ओभन। अपर्च्युनिटी। अपर्च्युनिटी भनेको अवसर। अपर्च्युनिटी भनेको के हो त? अवसर। सो अवसरलाई इङ्ग्लिसमा के भनिन्छ? अपर्च्युनिटी भनिन्छ। अपर्च्युनिटी। अर्गनाइज। अर्गनाइज भनेको सङ्गठित गर्ने। अर्गनाइज भनेको के हो त? सङ्गठित गर्ने। सो सङ्गठित गर्नेलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? अर्गनाइज भनिन्छ। अर्गनाइज। ओरिजिनल। ओरिजिनल भनेको मौलिक। ओरिजिनल भनेको के हो त? मौलिक। सो मौलिकलाई इङ्ग्लिसमा के भनिन्छ? ओरिजिनल भनिन्छ। ओरिजिनल। अब्जेक्ट। अब्जेक्ट भनेको वस्तु। अब्जेक्ट भनेको के हो त? वस्तु। सो वस्तुलाई इङ्ग्लिसमा के भनिन्छ? अब्जेक्ट भनिन्छ। अब्जेक्ट। अपरेसन। अपरेसन भनेको सञ्चालन। अपरेसन भनेको के हो त? सञ्चालन। सो सञ्चालनलाई इङ्ग्लिसमा के भनिन्छ? अपरेसन भनिन्छ। अपरेसन। ओपिनियन। ओपिनियन भनेको विचार। ओपिनियन भनेको के हो त? विचार। सो विचारलाई इङ्ग्लिसमा के भनिन्छ? ओपिनियन भनिन्छ। ओपिनियन। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव सल्लाह अनुसार, तपाईँको इच्छा चाहना अनुसार तपाईँकै लागि नयाँ क्लासहरू लिएर आउनेछु। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect. Thank you.